Welcome back to the my channel Sita Thapa vlog. साथीहरू शुभ प्रभात, स्वागत छ मेरो युट्युब च्यानल सीता थापा भ्लग्समा। सन्ध्याजी आज फेरि भ्लग्स लिएर आइसकेको छु। बिहान बिहानै यो सुन्दर नगरी हाम्रो धनकुटाबाट हजुर सबैलाई स्वागत छ। बिहान यति चिसो हुन्छ है, तर हिँड्न थालेपछि गर्मी फिलिङ हुन्छ क्या फेरि। अहिले पसिना नै आइसक्यो मलाई चाहिँ। आज बिहान बिहानै कहाँ हिँड्ने होला भन्नु हुँदो होला हजुरहरूले। हामी चाहिँ अहिले बिहानै यहाँ छ यस्तो अलिभ ओइल, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ अलिभ ओइलको बिरुवाहरू हाम्रोमा कति ठुल्ठुलो भइसकेको छ। अब हामी उत्पादन गर्दैछौँ अलिभ ओइलको चाहिँ बिरुवालाई। यदि हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला। हामी धमाधम बिरुवा बिक्रीमा राखिराखेका छौँ साथीहरू। एकदम ठुल्ठुलो भइरहेछ, यसलाई छाट्नु नै पर्ने हुन्छ। अनि सो यसको हामी बिरुवा आफै उत्पादन गर्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो भएर आएको छ हाम्रो अलिभ ओइलको बिरुवा। हजुरहरूलाई चाहियो भने मलाई कमेन्ट गर्नुहोला, हामी डेलिभरी गर्नेछौँ। यहाँ पनि छ, हेर्न सक्नुहुन्छ बिरुवाहरू बारीभरि नै छ। यसरी फाइनली बाटो आइयो, त्यहाँ झोलाहरू राखेको छ। आशा गर्छु साथीहरू यहाँहरूको पनि दिन शुभ नै हुनेछ। यहाँहरूको दिनको सुरुवात राम्रो होस्, शुभ होस् भन्ने शुभकामना दिँदै आज म पनि दिनको सुरुवात गर्दैछु साथीहरू। बिहान बिहान मर्निङ भाइब्स आइरहेछ, एकदम पोजिटिभ भाइब्स आइरहेछ। बिहान उठेर उठ्नु मात्रै गाह्रो, उठिसकेपछि एकदम रमाइलो छ। सर चाहिँ पानी थाप्न गइराख्नु भएको छ, पानी लगाउन। पानी पनि लगभग भरिसक्यो, आउँदै हुन्छ होला सर। म चाहिँ धेरै जाडो भयो अनि अर्को भाइले आगो बालिराख्नु भएको छ, सुँगुरलाई चारो बसाउनु भएको रहेछ। अनि आगो ताप्दैछु यहाँनिर। हिँड्दा चाहिँ गर्मी भएको थियो, फेरि जाडो हुन थाल्यो। अर्को भाइको घर भित्र गफ गर्दै हुनुहुन्छ उहाँहरू, पाहुना आउनुभएको छ। यहाँ म आगो ताप्दैछु। 11 बजिसक्यो साथीहरू।
हामीहरू चाहिँ अब घर फर्किँदैछौँ। सर चाहिँ पर पानी हेर्नलाई जाँदै हुनुहुन्छ, म जाँदैछु। यताबाट म बाटो निस्किन्छु। अब चाहिँ पुरै भोक लागिसक्यो क्या आज। आज मैले चियाभन्दा केही नखाइकन आएको नि त, त्यसैले एकदम भोक लागिरहेछ। यहाँ चाहिँ छ मसँग हाम्रो पुरै अर्ग्यानिक इयरबड्स, हेर्न सक्नुहुन्छ। यसले चाहिँ यसरी कान सफा गर्नुपर्छ क्या। एउटै खालको जस्तो भिडियोहरू हजुरले देखिराख्नु भयो होला, बोरिङ पनि भइसक्यो होला साथीहरू, किनकि अब म व्यस्त छु नि त, अनि भिडियोहरू अन्त गएर बनाउने कुरो पनि हुँदैन। आफ्नो त फेरि डेली भ्लग्स छ, अनि डेली भ्लग्स भएपछि अब म जे गर्छु त्यो त मैले सेयर गर्नु नै पर्ने हुन्छ। कस्तो गर्दैछु आज चाहिँ लास्टै भोक लागिरहेछ क्या मलाई। यस्तो छ, यो माथिल्लो बाटो जाँदैछ मैले चाहिँ हामी। साथीहरू माग्नुभयो भने लिएर आउँछु। टन्न बनाएर आएको छु आज मैले बिरुवा रोप्नलाई। रोप्न त कति बेर पनि लाग्दैन, त्यो बनाउनै टाइम लाग्ने कि। टोपी त्यो गतिको रास छैन, फेसको पनि अनुहारको पनि केहीको पनि फुटेर यस्तो भइरहेछ, हातहरू यस्तो भइरहेछ काम गरेपछि। सर पनि आइपुग्नु। आइज। निस्किन्छ होला।
म त यो भिडियो बनाउँदा त यति रिस उठ्न थाल्यो नि अहिले त।
बनाएर खास
कस्तो जाडो हुन बाँकी छ कि डाँडालाई? गाई पालेको पनि के गरेको, गाई पाले नि यस्तै ढिलै गर्नुहुन्छ, पहिला किन भनिदिएको? केही हतार छैन, हतारै छैन। खाना टाइम टेबल छ है उहाँको, जति भने खानाको टाइम टेबल एकदम छ, किनभने बिहान उठ्ने बित्तिकै बुढाबुढी कसले पनि खाँदैन त्यस्तो।
के भयो अरे? कहाँ जाने? जाने र काम त सकेको छैन त हौ यहाँ। गएर त्यस्तो केही पनि नबोल्नु न। म यहाँबाट बनाइदिनु तँलाई हुन्छ। कतिवटा ल्याऊँ यो? यो बाँस यो थिचेको छ कि छैन? ए छ। पानी पुगेन?
धेरै नगर्नु,
कतिवटा भन्नु त? कतिवटा
पुग्छ होला हौ।
भयो? पुग्दैन नि। 1 2 3 4वटा छ।
त्यहाँ 7वटा छ।
प्रमिलाको मम्मी र म जाउँ। यी छोडिदिन हौ। अब उयसमै तान्नु न, अनि उतै जारमै हाल्नु न पानी। अनि
आयो। ला यता कत्रो दुलो रहेछ,
आची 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 डुबेँ म।
कत्रो दुलो रहेछ यहाँ।
कत्रो रहेछ हौ साँच्चै।
यताको पनि सार्दिउँ भित्रभित्र छेउको सार्दिउँ।
यो कस्तो काम रहेछ नि यो अचार खालि। ऊ परकोमा नि पानी लाउन बाँकी होला, तर पातलो भयो त उ त्यो हेरी त।
फाइनली साथीहरू आजको काम चाहिँ सक्यो। सर चाहिँ हुनुहुन्छ, टनेल पनि बनाउनु पर्ने छ, पानीहरू पनि लाउनु पर्ने छ। सर पर्खिनु भएको सर चाहिँ हुनुहुन्छ। साथीहरू पनि मलाई छोडेर कहाँ पुगिसक्नु भयो भन्ने थाहा छैन। म जाँदैछु, साथीहरू अगाडि अगाडि हुनुहुन्छ। म चाहिँ खाँदैछु अमला। एकदम धेरै गलिरहेको छु क्या, 2-4 दिन भयो उफ गलेर हैरान। आज छिटै घर फर्किँदैछु। साथीहरू पर पुग्नु भयो, फर्किनु न। अब म पनि कुद्नेछु।